सिंहदरबार र बानेश्वरमा फुटपाथमा हिँड्न पनि निषेध। सरकारी जग्गा हत्याको मुद्दामा मुछिएका माओवादी कोशीका नेता गगनले दिए राजीनामा। माओवादी स्थायी कमिटिमा कांग्रेसलाई राष्ट्रिय सभा अध्यक्ष छान्न नहुने पक्षमा नेताहरूको स्पष्टोक्ति। रासपाले 3 प्रदेशका महामन्त्रीलाई हटायो, कर्णालीको समिति नै विघटन। बाराको ओक्सपमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 3 जना पुग्यो। धरानमा विमानस्थल बनाउन उपयुक्त नदेखिएको प्राधिकरणको भनाई। प्रभु बैंकका डेपुटी सीओ नेउपाने र सेन्चुरी बैंकका पूर्व सीओ गौतम सहित 10 जना पक्राउ। भक्तराज आचार्यलाई प्रचण्ड र ओलीले दिए श्रद्धाञ्जली, राष्ट्रिय झण्डा उडाइयो। इजरायल हमासबीच आउँदो सोमबारसम्म युद्धविरामको घोषणा हुन सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको दावी। र पहिलो T20 आईमा नामिबियासँग नेपाल पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रहरीले सिंहदरबार र संघीय संसद भवन नयाँ बानेश्वरको अगाडि फुटपाथमा पनि हिँड्न निषेध गरेको छ। लघुवित्त ऋणीहरूको समूह सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा प्रवेश गरेपछि सिंहदरबार र बानेश्वर वरपरका फुटपाथमा हिँड्नका लागि रोक लगाइएको हो। सिंहदरबारको पर्खालसँगै फुटपाथमा डोरी टाँगेर निषेधित क्षेत्र लेखिएको छ। त्यहाँ फुटपाथ प्रयोग गर्न रोक लगाइएको छ। यस्तै संघीय संसद भवन नयाँ बानेश्वरको पर्खालसँगैको फुटपाथमा पनि डोरी टाँगिएको छ। सिंहदरबार र बानेश्वरको फुटपाथको अघिल्लो दिनहरूमा भन्दा धेरै प्रहरी परिचालन गरिएको छ। उनीहरूले सर्वसाधारणलाई डोरी टाँगिएको क्षेत्रमा हिँड्न दिएका छैनन्। फुटपाथमा हिँड्न नपाएपछि सर्वसाधारण सडकबाट नै हिँडेका छन्। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माले संवेदनशीलतालाई हेरेर तत्काल व्यवस्थापन गरेको बताउनु भएको छ। सोमबार लघुवित्त ऋणीहरूको झण्डै 50 जनाको समूह संघीय संसद भवनमा प्रवेश गरेपछि गृह मन्त्रालयले भवनको बाहिर सुरक्षा खटिने प्रहरी निरीक्षक सहित 32 जनालाई जिम्मेवारीबाट खोसेको थियो। यो घटनाको छानबिनका लागि प्रहरीले उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सोमबार साँझ नै सुरक्षा निकायका प्रमुखलाई आकस्मिक बैठक बोलाउनु भएको थियो। भ्रष्टाचार मुद्दामा मुछिएपछि माओवादी केन्द्र कोशी प्रदेशका कोषाध्यक्ष रेवतराज पुरी गगनले राजीनामा दिएका छन्। परिवारसहित उनीमाथि सार्वजनिक सम्पत्ति आफ्नो नाममा पारेको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। झापाको दमक नगरपालिका 13 र 14 को सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न संलग्न रहेको आरोप अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा दायर मुद्दामा प्रतिवादी 172 जनाको सूचीमा पुरी पनि परेका छन्। उनी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा मुद्दा दायरमा दोषी ठहर भएका छन्। गगन विरुद्ध 4 करोड भन्दा बढी सम्पत्तिको स्रोत नखुलेको भन्दै जरिवानासहित सजायको फैसला भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले राजीनामा बुझाएका छन्। उनले लेखेको राजीनामा पत्रमा आफ्नो पैतृक जमिनसँग सम्बन्धित भई विशेष अदालतले गरेको फैसला र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको कारण पार्टी छाड्नु परेको बताएका छन्। बुवा भगवान पुरीले 2002 सालदेखि जंगल फडानी गरेर 60 बिघा जमिन जोतबोक गरेको दावी गर्दै उनले 21 सालमा बुबाको नाममा 24 बिघा र आमा रूपादेवीको नाममा 4 बिघा 14 कट्ठा 10 धुर जम्मा गरी 29 बिघा 14 कट्ठा 10 धुर जग्गाको धनी पुर्जी आफ्नो परिवारसँग रहेको र आफू निर्दोष रहेको जिकिर गरेका छन्। सत्ता गठबन्धन घटक नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पार्टीले छान्न नहुने धारणा राखेका छन्। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटिको बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचन बारेमा आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छान्न नहुने मत राखेका हुन्। राष्ट्रिय सभा अध्यक्षमा कांग्रेस नेता कृष्णप्रसाद सिटौलालाई दिने चर्चाका बीचमा माओवादी स्थायी कमिटिको बैठकले भने सो पद पार्टीले छुन नहुने भन्दै मत राखेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाको भनाइरहेको छ। यसैगरी बैठकमा पार्टी नेताहरूको कार्यविभाजन, भावी योजना लगायतका विषयमा छलफल भएको छ। प्रवक्ता सापकोटाका अनुसार बैठकमा कांग्रेस महासमिति बैठकमा प्रस्तुत गठबन्धन नगर्ने गगनको प्रतिवेदनमा पनि नेताहरूले प्रतिक्रिया जनाएका छन्। सापकोटाले भने आफूहरूले प्रस्तुत गरेको सबै एजेन्डामा बृहत छलफल गर्यौं। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनका बारेमा छलफल भयो र यस सम्बन्धमा चाहिँ अन्तिम निर्णय अब अर्को बैठकमा हुनेछ। अधिकांशले चाहिँ राष्ट्रिय सभाको अध्यक्ष छान्न हुन्न भन्ने मत राख्नु भएको छ, उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कोशी र गण्डकी तथा सुदूरपश्चिम प्रदेशका महामन्त्रीलाई हटाएको छ भने कर्णालीको सम्पूर्ण समिति नै विघटन गरेको छ। कोशीमा महामन्त्री लालविक्रम थापा अनियमिततामा मुछिएको र गण्डकीका महामन्त्री अशोक खड्का र सुदूरपश्चिम महामन्त्री भोजराज जोशी कार्यक्षमता कमजोर भएको भन्दै जिम्मेवारबाट हटाइएको हो। कर्णालीको प्रदेश समिति र जिल्ला समिति पनि संगठन विस्तार गर्न नसकेको विघटन गरिएको रासपा सहमहामन्त्री कविन्द बुर्लाकोटीको भनाइरहेको छ। कोशीको महामन्त्री थापाले सुनमुन प्लाजाको नाममा सुनसरीको इटरी उपमहानगरपालिका 9 स्थित जनता माध्यमिक विद्यालयको जग्गा भाडामा लिएका थिए, तर 5 वर्षसम्म भाडा नतिरेको विषय बाहिरपछि प्रदेश समितिले स्पष्टीकरण सोधेको थियो। चित्तबुझ्दो जवाफ नदिई सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रेपछि केन्द्रीय अनुसन्धान आयोगको सिफारिसमा प्रदेश समितिले थापालाई हटाएको छ। तिर्नुपर्ने कुरा मात्रै हो भने पनि त्यो तिरिसकेपछि निलम्बन फुका हुन्छ, अरू कुरा छ भने थप छानबिन गर्नुहुन्छ, पार्टीका सहमन्त्री बुर्लाकोटीको भनाइ छ। नतिर्ने नै नियत हो भने अरू केही पनि भन्नु छैन, पार्टीले छानबिन गर्दैछ। यस्तै गण्डकी प्रदेशका महामन्त्री अशोक खड्कालाई समय नदिएको, कार्यसम्पादन कमजोर भएको, गुट निर्माण गरेको लगायतका 5वटा आरोपमा मंसिरमा बर्खास्त गरिएको थियो। बारामा वर्कसपमा ग्यास विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। हिजो निजगढ नगरपालिका 7 शहीद चोकको वर्कसपमा विस्फोट हुँदा एकजनाको ज्यान गएकोमा आज थप 2 जनाको ज्यान गएको हो। भारत गवई घर भएका राकेश जयसवाल र पर्साको वीरगञ्ज महानगरपालिका 9 का रेतु रजतको उपचारकै क्रममा ज्यान गएको हो। वर्कसपका सञ्चालक रेशम पुलामी मगरको हिजो नै ज्यान गएको थियो। लेथ ग्यास बोल्डिङ गर्दै गर्दा विस्फोट भएपछि उनीहरू घाइते भएका थिए। सिलिन्डरको ग्यास विस्फोट भएको भनिए पनि अझै विस्फोट भएको वस्तु यकिन नभएको बाराका प्रहरी नायक उपरीक्षक डीएसपी दधिराज नेउपानेले बताउनुभयो। विस्फोट गरिएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले धरानमा विमानस्थल बनाउन उपयुक्त नदेखिएको निष्कर्ष निकालेको छ। मंगलबार एक सूचना जारी गर्दै प्राधिकरणले तराई तथा भित्री मधेसका विमानस्थल निर्माण गर्दा निकट स्थान विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था विपरीत हुने भन्दै प्राधिकरणले धरानमा विमानस्थल उपयुक्त नरहेको निष्कर्ष निकालेको हो। साथै आर्थिक विश्लेषणबाट सडक यातायातको सहज उपलब्धता र त्यस क्षेत्रको भौगोलिक स्थितिका कारण पनि वान वे अप्रोच हुने भएकाले समेत यस विमानस्थल सम्भव नरहेको प्राधिकरणले जनाएको छ। धरानमा हवाई यातायातको दीर्घकालीन नियमित र व्यावसायिक सम्भावना नरहेको सहितका विभिन्न प्राविधिक र सञ्चालनमा आउन कठिनाईले धरान विमानस्थल आवश्यक नरहेको निष्कर्षमा पुगेको प्राधिकरणले जनाएको छ। यसअघि धरान विमानस्थल बनाउनु पर्ने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चर्को दबाब दिएका थिए। त्यसपछि सरकारले एक समिति बनाएर त्यहाँ विमानस्थल आवश्यक रहे नरहेको बारेमा अध्ययन गरेको थियो। प्रभु बैंकका डेपुटी सीईओ मनोज नेउपाने र सेन्चुरी बैंकका पूर्व सीईओ तुलसीराम गौतम सहित 10 जना पक्राउ परेका छन्। बैंकिङ कसुरी गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 10 जनालाई पक्राउ गरेको हो। नेपाल राष्ट्र बैंकको आग्रहमा केही समय अगाडिबाट सीआईबीले यस विषयमा अनुसन्धान अगाडि बढाएको थियो। सीआईबीका प्रमुख किरण बज्राचार्यले विभिन्न अनियमिततामा संलग्न भएको आरोप लागेका र राष्ट्र बैंकको आग्रहपछि पक्राउ गरिएको जानकारी दिनुभएको छ। सेन्चुरी कमर्सियल बैंकमा रहँदा प्रवाह भएको ऋण अनियमितता गरेको उनीहरूमाथि आरोप छ। सेन्चुरी बैंकका तत्कालीन सीईओ नेउपाने मर्चपछि प्रभु बैंकमा सिनियर डेपुटी सीईओको रूपमा कार्यरत छन्। देउराली बहुद्देश्य सहकारी संस्थाका ऋण प्रवाह गर्दा अनियमितता गरेको आरोप लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। सोमबार निधन भएका आचार्यको शव अन्तिम श्रद्धाञ्जलीका लागि नक्सालस्थित नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नक्साल पुगेर आचार्यलाई श्रद्धाञ्जली व्यक्त गरेका हुन्। आचार्यको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गर्नुभयो। आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्न संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजाल लगायतका नेता, कार्यकर्ता र संगीतका सम्पूर्ण पारखीहरू उक्त स्थानमा पुगेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल र हमासबीच आउँदो सोमबारसम्म युद्धविरामको घोषणा हुन सक्ने बताउनु भएको छ। कतारमा इजरायल र हमासका प्रतिनिधिबीच भइरहेको वार्तामा केही प्रगति भएको रिपोर्टका बीचमा बाइडेनको टिप्पणी आएको हो। अमेरिकी राष्ट्रपति सुरक्षा सल्लाहकारले आफूलाई दिएको जानकारी अनुसार दुवै पक्ष युद्धविरामको नजिक रहेको बाइडेनको भनाइरहेको छ। न्युयोर्कमा पत्रकारसँग कुरा गर्दै बाइडेनले इजरायलमा मुख्य सहयोगी भएको नाताले पनि आफू अब इजरायल युद्धविरामको लागि तयार हुने आशामा रहेको बताउनु भएको छ। इजरायलले हमास विरुद्ध अभियान चलाउँदा सर्वसाधारणहरूको सुरक्षा बारेमा सोच्नुपर्ने बाइडेनको भनाइरहेको छ। गाजामा तत्काल युद्धविरामको माग गर्दै संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको प्रस्तावलाई गएको हप्ता अमेरिकाले भिटो गरेको भन्दै व्यापक आलोचना भएको थियो। यसको सट्टामा अमेरिकाले अस्थायी युद्धविरामको प्रस्ताव गरेको छ भने इजरायललाई दक्षिण गाजाको सहर रफाहमा आक्रमण नगर्न चेतावनी दिएको छ।
नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा नामिबियासँग 20 रनको हार बेहोरेको छ नेपालले। यसअगाडि लिग 2 अन्तर्गतका 2 ओडीआईमा पनि हार बेहोरेको नेपाल नामिबियासँग लगातार तेस्रो खेलमा पराजित भएको छ। नामिबियाले प्रस्तुत गरेको 207 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपालले 18.5 ओभरमा अलआउट हुँदै 186 रन मात्रै बनाउन सक्यो। कमजोर सुरुवात गरेका मध्यक्रमका बेलामा सम्हालिएको नेपालको लागि फिनिसरको भूमिका पाएका ब्याटर नचल्दा हारको सामना गर्नु परेको हो। दिपेन्द्र सिंह एरीले 32 बलमा 2 चौका र 2 छक्का सहित 48 रन जोडे। उनी 19औं ओभरको 9औं विकेटका रूपमा कट बिहाइन्ड भएका थिए। लगत्तै अर्को बलमा पनि अविनाश बोहरा पहिलो बलमै बोल्ड भएपछि नेपालको हार पक्का भएको थियो। त्यसपछि ओपनर कुशल भुर्तेललाई इनिङको पहिलो बलमा गुमाएको नेपालले आसिफ शेखको साथ पनि तेस्रो ओभरमा गुमायो। दुवै रुबेन ट्रम्प लम्यानको शिकार बने। आसिफले 6 बलमा 6 रन जोडे। तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र कुशल मल्लले 28 बलमा 57 रनको साझेदारी गर्दै नेपाललाई खेल्नमा कायम राखेका थिए। नेपालको लागि कप्तान गरिरहेका रोहितले 42 रनको योगदान दिए। उनले 3 चौका र 3 छक्का प्रहार गरेका थिए। कुशल मल्लले 21 बलमा 32 रन जोडे। उनले 21 बलमा 4 चौका र 1 छक्का बनाएका थिए। तर कुशल 9.5 ओभरमा आउट भएपछि नेपालले रन गतिलाई सोचे जस्तो बढाउन सकेन। गुलसन झा 12, सन्दीप जोरा 5 र विवेक यादव 6 रनमा आउट भएपछि नेपाल समस्यामा परेको थियो। टाङ्गेनी लुगामेनीको 17औं ओभरमा सोमपालले 2 छक्का र 1 चौका सहित 19 रन जोडेपछि नेपाल खेलमा फर्कियो। 18औं ओभरको पहिलो बलमै सोमपाल क्याच आउट भए। उनले 11 बलमा 1 चौका र 3 छक्का सहित 26 रन बनाए। यसअगाडि टस जितेर पहिलो ब्याटिङ रोजेको नामिबियाले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 206 रन जोडेको हो। नामिबियाका लागि जान निकोल लोप्टी इटनले विस्फोटक ब्याटिङ गर्दै सबैभन्दा छिटो शतक पुरा गरे। अन्तिम ओभरमा क्याच आउट हुन अगाडि उनले 36 बलमा 11 चौका र 8 छक्का सहित 101 रन जोडे। उनले 33 बलमा शतक पुरा गर्दै नेपालका कुशल मल्लले राखेको कीर्तिमानी तोडेका थिए। कुशलले सन् 2023 को 19औं एसियाली खेलकुदमा मंगोलिया विरुद्ध 34 बलको शतक बनाएका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।